पापी छु भन्ने मानिलिनुहुन्छ? म पापी छु भन्ने स्वीकार गर्नुहुन्छ? गर्नुहुन्छ? म पापी छु भन्ने स्वीकार गर्नुहुन्छ? हामी पापी छौँ नि त मानिसहरू, स्वीकार गर्नुहुन्छ? अनि आफ्नो पापको पश्चाताप गरिसक्नु भएको छ। प्रभु येशूको मृत्यु, उहाँको प्रभु येशूको जन्म, उहाँको मृत्यु र उहाँको पुनरुत्थान र उहाँ फेरि दोस्रोचोटि हामीलाई लिन आउँदै हुनुहुन्छ भने सत्य कुरा यथार्थलाई विश्वास गर्नुहुन्छ? अब तपाईँले येशू प्रभुमा मैले मुक्ति पाउँछु भन्ने विश्वास छ तपाईँमा? तपाईँको नाम के भन्नुभयो? सुनिल। सुनिल बाबु, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। आँखा बन्द गर्नुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई सुनिल बाबु, तपाईँको विश्वासको आधारमा हामी दुईजना प्रभुको सेवकहरू मिलेर तपाईँलाई परमेश्वर पिता र पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा पानीको डुबाउको बप्तिस्मा दिन्छौँ। बस्नुहोस् ल, बस्नुहोस्, बस्नु, बस्नुहोस्, टुक्रुक्क बस्नुहोस्, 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 लड्नुहोस् अब।
हालेलुया। ठिक छ। आफ्नो जीवनमा परमेश्वरसँग विश्वास गर्नुभएको छ होइन? तिमीले आफ्नो जीवनमा पापीको रूपमा लिनुभएको छ कि छैन? त्यस कारणले गर्दाखेरि हामी तिमीले आफ्नो जीवनमा पापीको रूपमा लिनुभएको कारणले गर्दा उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्माको त्रिएक परमेश्वरको नाममा हामी तिमीलाई पानीको बप्तिस्मा दिनलाई हामी तयार रहेको छौँ। हामी दुई सेवकहरू तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ। अनि तिमीले पनि आफ्नो जीवनमा परमेश्वरको राज्यको काम गर्नलाई तयार हुनुहुन्छ। हामी प्रार्थना गर्दैछौँ। नाम के हो? निरोज सेरुवा। हामी निरोज बाबुको निम्ति हामी मण्डली परिवार मिलिकन प्रार्थना गर्नेछौँ। अनि उहाँलाई आफ्नो जीवनमा परमेश्वरलाई उद्धार र मुक्तिदाता भनेको विश्वास, तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ अनि हामीले गर्ने सेवामा तपाईँ परमेश्वर स्वयं उपस्थित हुनुहुन्छ। अनि हामी निरोजलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्न चाहन्छौँ, अर्पण गर्न चाहन्छौँ। अनि प्रभु आज ऊ समर्पित भइकन जिउन चाहेका छन्। त्यस कारणले गर्दाखेरि प्रभु परमेश्वर हामी उसको उद्धार र मुक्तिको निम्ति उसले आफ्नो जीवनलाई यापन गर्नको निम्ति यो पानीको बप्तिस्मा हामी दिँदछौँ येशू ख्रीष्टको नाउँमा।
ल दिदीबहिनीहरू तयारी हुनुहुन्छ? रेडी हुनुहुन्छ? ल
दाजुभाइ भाइहरू चाहिँ दुईजना यहाँ तोकेर म निकाल्नु।
उहाँको निरजको लुगा दिनुहोस्, उहाँले चेन्ज गरेर आउनु होला।
मरेर नगर मसिना नगरकोटी आउनु।
मान्छे त आइदियो, ढुङ्गा पो आउँदो रहेछ।
मसिना कहाँ हुनुहुन्छ? यताबाट जानु, खुट्टा पखाल्नुपर्छ होला, चप्पल खोलेर।
खुट्टा त छैन,
भन्दछौँ, हे प्रभु, तपाईँले उहाँलाई लिनुहोस् र उहाँले आफ्नो पाप स्वीकार गर्नुभएको छ, पश्चाताप गर्नुभएको छ र तपाईँ प्रभु येशूको मृत्यु, जन्म, मृत्यु र पुनरुत्थान र दोस्रो आगमनलाई उहाँले विश्वास गर्नुभएको छ र तपाईँ प्रभुमा मात्रै मुक्ति छ भन्ने सत्य कुरा पनि उहाँले विश्वास गर्नुभएको छ। र यो जुन बप्तिस्मा एउटा जीवनको ठुलो एउटा निर्णय उहाँले स्वविवेकले गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। मसिना बहिनी, हामी दुईजना प्रभुका दासहरू मिलेर तपाईँलाई परमेश्वर पिता र पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा पानीको डुबाउको बप्तिस्मा दिन्छौँ। बस्नुहोस्।
शान्ति तामाङ। उसको खुट्टा सफै छ।
त्यो शान्ति शान्ति भनेको के हो? राम्रो।
हामीहरूको माझमा हुनुहुने परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ।
येशू प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यतिखेर तपाईँको सेवक शान्ति ले प्रभु जुन प्रभु परमेश्वरको नाममा प्रभु लिनका साथ प्रभु स्वीकार गरेको छ।
तपाईँ परमेश्वरले हामीलाई एदन नदीतिर प्रभु हामीलाई उभ्याउनु भएको छ अनि शान्तिको जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। उसले आफ्नो जीवनमा प्रभु तपाईँ परमेश्वर हाम्रो उद्धार र मुक्तिदाता हुनुहुन्छ भनिकन विश्वास गरेको कारणले गर्दाखेरि प्रभु तपाईँ परमेश्वरसँग आफ्नो जीवन समर्पित गर्नुभएको छ अनि यो समर्पित जीवनलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् र सहायता गर्नुहोस् र मण्डलीको निम्ति, देशको निम्ति तपाईँ परमेश्वरको शक्तिमा तपाईँले परिणत गर्नुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ अनि शान्तिलाई तपाईँको हातमा राख्न चाहन्छौँ।
पिता पुत्र पवित्र नाममा हामी पश्चाताप गर्ने मौका दिनुभएको छ। तपाईँलाई धन्यवाद प्रभु। प्रभु पवित्र आत्माद्वारा तपाईँले धन्यवाद परमेश्वर आउने दिनहरूमा परमेश्वर भित्र उहाँको पाप पखालेको छरिन सकेको होस्।
माग्दछौँ येशू ख्रीष्टको नाममा।
ए भएन भएन भएन
शान्ति तिमी उभियो, नाच्नु
नाक
भएन, उसको पाखुरा डुबेन।
भएन,
नाक छुने प्रयास गर्नु है भन्ने भन्ने
नाच्नु न, हो ल बस्नु, हालेलुया। किन डराएको? शान्ति डरायो है। हामी त यहाँ चिसोमा बसिरहेको छौँ।
पानी चाहिँ चिसै हुने
माथिल्लो
झस्याङ्गै हुन्छ होला पहिलोचोटि।
आउँदा एकछिन उभिनु पर्ला जस्तो।
माथिल्लो अगाडि।
तयार हो र?
ओके, हामी अब रेडी। ल हल्ला नगरौँ होला। नानीको शुभ नाम सृष्टि श्रेष्ठ। सृष्टि श्रेष्ठ, हामी मानिसहरू पापी छौँ होइन? अनि तिमीले आफ्नो पाप मानिलिएको छौ अनि प्रभु येशूमा आफ्नो पापको प्रायश्चित गरिसकेको छौ अनि प्रभु येशूको जन्म, उहाँको मृत्यु, पुनरुत्थान र पछि दोस्रो पटक फर्किन आउँदै हुनुहुन्छ, यो सत्य कुरा, यसलाई विश्वास गर्नुहुन्छ? अनि तपाईँले आज बप्तिस्मा लिँदै जो हुनुहुन्छ, तपाईँलाई कसैले करकाप गरेर जबरजस्ती गरेको हो कि तपाईँको स्वेच्छा हो?
मेरो आफ्नै इच्छा हो।
आफ्नो इच्छा हो। सृष्टिको यो वचन पश्चात हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई परमेश्वरको नाममा पानीको डुबाउको बप्तिस्मा दिन्छौँ। बस्नुहोस्, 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 बस्नुहोस्।
हालेलुया। डरायो डरायो,
डुबेन।
हात दुबेन डरायो, नडराउनु, डराउनु पर्छ। हात मैले नाक भनेको थिएँ त, म तिमीलाई हात नाक भनेर भनिरहेको। ल फेरि हालेलुया। डराएर
पानी सफा छ
उहाँले गर्छ यस्तो गरिदिएको हो।
तिनजना भयो, चारजना, कहिले चारजना हो,
समय पनि डुबाउँछ, आफूले पनि डुबाउँछ। लास्ट हो, त्यति छिटो सिद्धियो क्या।
दुईजना बाँकी छ।
मनिता तामाङ।
मनिता तयार छ?
प्रभुको इच्छा।
तयार छ? तिमीले आफ्नो जीवनमा परमेश्वरलाई विश्वास गरेको कारणले तिमीले आफै त्यो जीवनमा तिमीले के सोचेको छ भने म पापी छु भनिकन मानिलिएको छ छैन। अनि तिमीले प्रभु यीशुमा विश्वास गरेको कारणले म परमेश्वर हाम्रो निम्ति उद्धार र मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि तिमीले विश्वास गरेको कारणले गर्दाखेरि हामीले तिम्रो लागि हामीले प्रार्थना गरेर यो हामीले एदन नदीमा पानीको बप्तिस्मा दिनको लागि हामी तयार छौँ। हामी दुईजना सेवकहरू यस ठाउँमा रहेका छौँ। अनि तिमीले आफ्नो जीवनमा परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीले यो परमेश्वरसँगको समर्पित जीवनलाई आउँदो दिनहरूमा तिमीले आफ्नो कदमहरू चाल्नुको निम्ति अगाडि बढ्नु भएको कारणले गर्दाखेरि हामीले पानीको बप्तिस्मा दिनुको लागि तयार छौँ। त्यस कारणले गर्दाखेरि हामी तिम्रो निम्ति प्रार्थना गरिकन पानीको बप्तिस्मा दिन चाहन्छौँ है। मनिता उसले आफ्नो जीवनलाई तपाईँसँग प्रायश्चितको जीवन जिराख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मनितालाई तपाईँको हातमा समर्पण गर्दै हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरले आफ्नो त्रिएक नाउँमा बप्तिस्मा दिन चाहन्छौँ।
राम्रो भयो। ल।
चुपचाप रहनुहोस्। हामीले आजको परमेश्वरको राज्यमा हामीले परमेश्वरको राज्यको वृद्धिको निम्ति नवोदय मण्डलीले गर्नु सक्नु भएको कामको निम्ति प्रशंसा गर्नु हामी यहाँ उपस्थित भएका छौँ। हामी दुई दाजुभाइलाई तपाईँ परमेश्वरले